आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल साहित्यको मन्दिर र म हजुरहरूकै प्रस्तोता योगेश नेपाल। दर्शकवृन्द, गजल सुनाउने क्रममा मरुभूमिको प्यास गजल सङ्ग्रहका आजको अङ्कमा मैले 6 देखि 10 नम्बरका गजलहरू लिएर उपस्थित भएको छु। अस्तिको हप्ताको अङ्कमा मैले 1 देखि 5 सम्मका गजलहरू वाचन गरेको थिएँ भने आजको अङ्कमा मैले 6 देखि 10 सम्मका गजलहरू वाचन गरेर हजुरहरू समक्ष राख्नेछु। र यो क्रमशः वाचन गर्ने क्रममा गत हप्ता मैले राखेको गजलहरूमा निकै राम्रो प्रतिक्रियाहरू पाएको छु र निकै राम्रो सुझावहरू पनि राखिदिनु भएको छ, धेरै हौसला प्रदान गर्नुभएको छ र धेरै खुसी पनि छु। र आगामी दिनहरूमा पनि हजुरहरूले हौसला प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ आजको अङ्क लिएर म उपस्थित भएको छु। आजको पहिलो गजल र किताबको छैटौँ गजल यस प्रकारको छ। यो गजल अलिक परदेशीको पीडालाई मध्यनजर गरेर लेखिएको गजल हो। गजल यस प्रकारको छ। प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेर ढलेको बेला, प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला। प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला। न खुसी हुन सकिन्छ यहाँ, न आदर सम्मान छ कसैको, न खुसी हुन सकिन्छ यहाँ, न आदर सम्मान छ कसैको, बुझ्दैन मालिकले वेदना परिश्रमले ज्यान गलेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला। तिम्रो खुसी खोज्न समुद्र पारी पिल्सिँदैछु मरुभूमिमा हो, तिम्रो खुसी खोज्न समुद्र पारी पिल्सिँदैछु मरुभूमिमा म, तिम्रो खुसी खोज्न समुद्र पारी पिल्सिँदैछु मरुभूमिमा म, निष्ठुरीको उपनाम दिन्छौ तिम्रो मैले आँसु छलेको बेला, बुझ्दैन मालिकले वेदना परिश्रमले ज्यान गलेको बेला। निराशा हटेर यो मनमा शान्तिको आभा हुन्छ मलाई, निराशा हटेर यो मनमा शान्तिको आभा हुन्छ मलाई, आमाको हौसला स्नेह सम्झेर यो धड्कन चलेको बेला, निष्ठुरीको उपनाम दिन्छौ तिमी मैले आँसु छलेको बेला। तिम्रो अभाव सधैँ खड्किन्छ के कहिल्यै पुरा हुँदैन प्रिया। दर्शकबिन, म अहिले मक्ता शेरमा छु। तिम्रो अभाव सधैँ खड्किन्छ कहिल्यै पुरा हुँदैन प्रिया, साथमा रमाउला कुनै दिन हाम्रो भाग्य फलेको बेला, आमाको हौसला स्नेह सम्झेर यो धड्कन चलेको बेला, साथमा रमाउला कुनै दिन हाम्रो भाग्य फलेको बेला, साथमा रमाउला कुनै दिन हाम्रो भाग्य फलेको बेला। प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेर ढलेको बेला, प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेर ढलेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला। प्रचण्ड गर्मीमा काम गर्दा यो तन थाकेर ढलेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले तन मन ढलेको बेला, कोही थिएन परदेशमा मेरो पीडाले मन जलेको बेला, पीडाले मन जलेको बेला। सातौं गजल यस प्रकारको छ। यो गजल अलिक प्रेमिल खालको छ। उनको आगमनसँगै मेरो जिउने आधार बेग्लै छ, उनको आगमनसँगै मेरो जिउने आधार बेग्लै छ, लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। उनको आगमनसँगै मेरो जिउने आधार बेग्लै छ, लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। हँसिलो मुहार लजालु नयन मुस्कुराउँदै छेउ आउँदा, हँसिलो मुहार लजालु नयन मुस्कुराउँदैछौ आउँदा, प्यारले घायल हुन्छु तिम्रो नजरका प्रहार बेग्लै छ। लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। उनको साथ पाएदेखि हिजो आज ऊर्जाशील छु म। उनको साथ पाएदेखि हिजो आज ऊर्जाशील छु म। उनको साथ पाएदेखि हिजो आज ऊर्जाशील छु म। सहज लाग्छ जिन्दगानी चल्ने प्रकार बेग्लै छ। प्यारले घायल हुन्छु तिम्रो नजरका प्रहार बेग्लै छ। डर लाग्थ्यो हिजोसम्म कस्तो होला पथ भोलिको, डर लाग्थ्यो हिजोसम्म कस्तो होला पथ भोलिको। प्रगाढ तिम्रो मायामा चल्दा यो रफ्तार बेग्लै छ। सहज लाग्छ जिन्दगानी चल्ने प्रकार बेग्लै छ। होडबाजीको बजारमा लरबरिएका थिए पाइलाहरू। दर्शकबिन, अहिले म मक्ता शेरमा छु। होडबाजीको बजारमा लरबरिएका थिए पाइलाहरू, होडबाजीको बजारमा लरबरिएका थिए पाइलाहरू। थाहा भयो तिम्रो कारण अचेल भार बेग्लै छ। प्रगाढ तिम्रो मायामा चल्दा यो रफ्तार बेग्लै छ। थाहा भयो तिम्रो कारण अचेल भार बेग्लै छ। उनको आगमनसँगै मेरो जिउने आधार बेग्लै छ। उनको आगमनसँगै मेरो जिउने आधार बेग्लै छ। लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। लक्ष्मीको रूपमा देख्छु उनी यो संसार बेग्लै छ। आजको बसाइको आठौँ गजल यस प्रकारको छ। यो देशको विकृतिलाई उठान गरेको छ यो गजलले। उही गाउँ बेसी उही खोला नाला, उही गाउँ बेसी उही खोला नाला, बदलिएन अझै यो देशको चाला। उही गाउँ बेसी उही खोला नाला, बदलिएन अझै यो देशको चाला। वर्षौं बितिसक्यो परिवर्तन खोज्दै, वर्षौं वर्षौं बितिसक्यो परिवर्तन खोज्दै, लगाउँदैछन् फुर्ती तिनै ठुला ठाला, बदलिएन अझै यो देशको चाला। जब पैसामा बिक्छ कानुन र नीति, जब पैसामा बिक्छ कानुन र नीति, न्यायालयमा न्यायको लगाइन्छ ताला, लगाउँदैछन् फुर्ती तिनै ठुला ठाला। यहाँ धर्मको नाममा द्वन्द्व गराउँछन्, यहाँ धर्मको नाममा द्वन्द्व गराउँछन्, यहाँ धर्मको नाममा द्वन्द्व गराउँछन्, अधर्मी तिनैलाई नै लगाइन्छ माला, न्यायालयमा न्यायको लगाइन्छ ताला। देश बेची खाने तिनै दलालहरूलाई, दर्शकबिन म यतिखेर मक्ता शेरमा छु। देश बेची खाने तिनै दलालहरूलाई जेलमा कोचरेर काट्नुपर्छ छाला, अधर्मी तिनैलाई नै लगाइन्छ माला, जेलमा कोचरेर काट्नुपर्छ छाला। उही गाउँ बेसी उही खोला नाला, उही गाउँ बेसी उही खोला नाला, बदलिएन अझै यो देशको चाला, बदलिएन अझै यो देशको चाला, बदलिएन अझै यो देशको चाला। 9 नम्बर गजल, यसमा मेरो आफ्नै कहानी पनि छ, सुनेर प्रतिक्रिया दिनुहोला। चुहिने झरीमा ओताउने घरको छानो थिएन, चुहिने झरीमा ओताउने घरको छानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन। चुहिने झरीमा ओताउने घरको छानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन। भोक लागेर छोराछोरी च्या च्या गर्थे काखमा, भोक लागेर छोराछोरी च्या च्या गर्थे काखमा, पकाएर खुवाउने अन्नको एक दानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन। रोगी बा आमाको जीवन ओखतीले चल्थ्यो, रोगी बा आमाको जीवन ओखतीले चल्थ्यो, विपत्तिसँग मेरो नाता धेरै बिरानो थिएन, पकाएर खुवाउने अन्नको एक दानो थिएन। पेट पाल्न गाह्रो भएपछि मुगलान छिर्नै पर्यो, पेट पाल्न गाह्रो भएपछि मुगलान छिर्नै पर्यो, जति गरे पनि जोगाएको आनो थिएन। विपत्तिसँग मेरो नाता धेरै बिरानो थिएन। चम्किलो मुहार देखाएर सधैँ हाँस्थिन् उनी। दर्शकबिन, म मक्ता शेरमा छु अहिले। चम्किलो मुहार देखाएर सधैँ हाँस्थिन् उनी, चम्किलो मुहार देखाएर सधैँ हाँस्थिन् उनी, भन्थिन् खुसी छु तर आँखा ओभानो थिएन, जति श्रम गरे पनि जोगाएको आनो थिएन, भन्छिन् खुसी छु तर आँखा ओभानो थिएन। चुहिने झरीमा ओताउने घरको छानो थिएन, चुहिने झरीमा ओताउने घरको छानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन, तैपनि हामी दम्पतिको हिम्मत सानो थिएन। दर्शकबिन, आजको बसाइको अन्तिम 10 नम्बर गजल अलिक पीडादायी छ। यो गजल सुनेर प्रतिक्रिया दिनुहोला। जिन्दगी यो यसै अलपत्र परेको होइन, जिन्दगी यो यसै अलपत्र परेको होइन, पीडा नभई आँखाको आँसु झरेको होइन। जिन्दगी यो यसै अलपत्र परेको होइन, पीडा नभई आँखाको आँसु झरेको होइन। रगतको अन्तिम थोपा सकिएर मात्र हो, रगतको अन्तिम थोपा सकिएर मात्र हो, जिम्मेवारी भुलेर मैले खुट्टा बटारेको होइन, पीडा नभई आँखाको आँसु झारेको होइन। भाग्य खुल्नेछ एक दिन पर्खाइमा थिएँ, भाग्य खुल्नेछ एक दिन पर्खाइमा थिएँ, भाग्य खुल्नेछ एक दिन पर्खाइमा थिएँ, कर्मको फल खोजेको हात पसारेको होइन, जिम्मेवारी भुलेर मैले खुट्टा बटारेको होइन। देश छाडेर हिँड्ने रहर थिएन मेरो, बुझ्नुहोस्, देश छाडेर हिँड्ने रहर थिएन मेरो, बुझ्नुहोस्, देश छाडेर हिँड्ने रहर थिएन मेरो, बुझ्नुहोस्, बाध्यता नभई शरीर समुद्र पारी तारेको होइन, कर्मको फल खोजेको हात पसारेको होइन। कदम कदममा भाग्यले घात गर्यो सानो, म यतिखेर मक्ता शेरमा छु दर्शकबिन। कदम कदममा भाग्यले घात गर्यो सानो, कदम कदममा भाग्यले घात गर्यो सानो, कदम कदममा भाग्यले घात गर्यो सानो, जानी जानी यो भागमा दुःख पारेको होइन, बाध्यता नभई शरीर समुद्र पारी तारेको होइन, जानी जानी यो भागमा दुःख पारेको होइन। जिन्दगी यो यसै अलपत्र परेको होइन, पीडा नभई आँखाको आँसु झरेको होइन। जिन्दगी यो यसै अलपत्र परेको होइन, पीडा नभई आँखाको आँसु झरेको होइन, पीडा नभई आँखाको आँसु झरेको होइन। धन्यवाद दर्शकबिन, यति बेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। र यदि गजल मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। जय साहित्य।